कालो कालो दुई खेप गयो होइन।
अँ।
त्यसमा चाहिँ यसो गरेर लुक्दो रहेछु, के आएकै हो, पक्कै हो आएको, लुक्छु म भन्दा रहेछ।
उम्, उम्,
दुई खेपको हावा त्यसै गयो कालो कालो।
उम्,
अनि त्यहाँदेखि पछाडिको चाहिँ पछाडि आयो बिचमा फेरि सेतो आयो भने यसो बस्यो। पक्कै प्रभुले पठाएकै हो भने फेरि मलाई त्यो दिनुहोस् भनेर हृदयबाटै भने। अनि फेरि हुरुरु हावा त बेसबाट हावा आयो नि, झप्पै मलाई त छोप्यो।
अँ,
अनि सेतो फिलिलिलिलिली त्यो फिरेल जस्तो हल्ल्यो।
अँ,
मेरो आँखा त्यो फिरेल त सच सच पस्दो रहेछ।
अँ, सिरियल।
ए प्रभुले पठाएको रहेछ, धन्यवाद त्यसो भन्यो त मैले।
अँ,
अब मुखमा बोली त तिमीहरूले सुन्दैन, त्यो गवाईहरू भन्नु पऱ्यो भन्छु, आउँदैन।
अँ,
ए आलु त्यो प्रभुले दिएको त नबिर्सिँदो रहेछ, त्यो अरूहरूले भनेको बिर्सिन्छ हो।
हो नि। अँ,
अनि त्यो चाहिँ बिर्सिनँ, जहिले गवाई भन्दा नि म जे जे भन्छु नि भनेर भन्यो भन्दा त्यो त्यसैले बचाएको मलाई, त्यही फिरेललाई पसेकोले प्रभुकै हो त्यो।
अँ, अँ,
दुई खेप आयो, एक खेप आएको हो विचार गरेँ हो। अनि त्यो अरूहरूले गवाई भनेको सुनेको थिएँ नि त।
अँ,
अनि पक्कै पनि प्रभुले नै पठाएको यो चाहिँ फेरि दिन्छ मलाई यो प्रभुकै दर्शन चाहिँ हो भने भनेर बसिरहेँ। अनि हुर्र हावा आयो, अनि त्यो फिरेल भएर आयो। मेरो मुख गर्दछ, त्यो आ गर्दा त पुरा शीतल भएर गयो त्यो डढेको पनि।
अँ,
धन्यवाद प्रभु, धन्यवाद भनेर
प्रभुलाई धन्यवाद। अनि आमा, त्यो जुन तपाईँलाई त्यसरी बुरुरु आएको थियो, सिरियल मुखमा पस्यो, त्यो चाहिँ हस्पिटलमा हुँदाखेरि कि यहाँ आएर?
हस्पिटलमा हुँदा
हस्पिटलमा हुँदा त्यस्तो भएको? जुन बेला कालो यति ठुलो पाइप मुखमा लगाएको थियो है?
म त्यो त्यसैले बचाएको मलाई, त्यो नपस्नु भने जाने थियो। अब पहिलेको चाहिँ विचार गरेँ नि त मैले, यसो प्रभुले हो भने फेरि दिनु, त्यो दानाले भन्थ्यो नि।
अँ, अँ,
अनि यसो विचार गरेँ, पक्कै प्रभुकै दर्शन हो भने मलाई फेरि त्यो दर्शन मलाई दिन्छ भनेर भनेको, ठिकै फेरि हुरुरै आइहाल्यो।
है। अनि तपाईँ एउटा फेरि अर्को कुरा सोध्नु पऱ्यो तपाईँलाई, त्यहाँ हुँदाखेरि हस्पिटलमा गएपछि त्यो पाइप लगाएपछि बिहोस भएको थियो।
अनि चाहिँ
हामीले त डक्टरले भनेको सुन्यौँ, आफ्नो मान्छेहरू भेला पार्नु गाह्रो हुन्छ, यो पाइप खोल्दा त तपाईँलाई बाँच्नु गाह्रो हुन्छ भनेर हामीलाई तपाईँलाई भन्दै गरेको छ।
त्यो सबै सुनेको, सब सुनेको, सबै सबै थाहा छ।
तपाईँलाई सबै सुनेको, तपाईँलाई सबै थाहा थियो?
त्यो यो घुसार्ने बेलामा चाहिँ लट्याएको रहेछ, त्यो थाहा पाइनँ हो।
अँ, थाहा पाएन? अँ,
त्यहाँदेखि त्यो लटेको हुँदै गएपछि त थाहा पाएँ नि तिमीहरू यसरी नै आएर बात मारेको ओरेको, आमा के भएको होस छ भन्छ, छ भनौँ भन्छ नि भित्र, तिमीहरूले सुन्दैन, मेरो बोली आउँदैन है।
अँ, अँ, सुन्दैन। अँ, तपाईँको बोली त पाइप लाउनु भयो लगाएको थियो नि त, त्यो भएर हो। अनि त्यसमा हामी आएको गएको आमा भनेर बोलाएको सबै थाहा छ।
छ, सबै थाहा छ।
अनि डक्टरले आएर चाहिँ अब तिमीहरूको आमालाई यो पाइपभित्र खोलेपछि हुँदैन भनेर भनेको पनि थाहा छ।
ओ के अरे
तपाईँलाई त कति धेरै रिस उठ्यो होला है।
यो खोल्नु भने त नि डक्टरको दाँत सात खुस्काइदिन्थ्यो। ल मलाई त्यसै मार्नु आँटेको भन्थ्यो, मामलै लाउनु जस्तो।
आमा, अब हेर्नुहोस् त, तपाईँ के भन्नुहुन्छ, डक्टरले यसरी मार्नु खोज्दो रहेछ राम्रो मान्छेलाई, होस हुँदा हुँदै पाइप लाएर अनेक घोचेर बिहोस बनाएर अनि चाहिँ नबोल्ने बनाएपछि डक्टरले सिधै भन्न सक्दो रहेछ है, हामी गार्जेनहरूलाई तिमीहरूको चाहिँ पाइप खोलेपछि यो अक्सिजनको भरमा बाँचेको छ, यो खोलेपछि हुँदैन भन्ने आमा आज यसरी खाना खानुभयो, यसरी गवाई दिँदै हुनुहुन्छ। हेर्नुहोस् त तपाईँहरू के भन्नुहुन्छ, यहाँ अमेरिकामा छौँ हामी, तर अमेरिकाको डक्टर चाहिँ सबैले भन्छ डक्टर भनेको भगवान् सर भनेर हामी सबैले भन्ने गर्छौँ, तर के हामी डक्टरमाथि विश्वास गर्न सक्छौँ त? गाह्रो छ है, गाह्रो छ है, विचार गर्नुहोस् है सबैजनाले।
के अरे परबाट राजु आयो, ज्योति पनि आयो,
सबै थाहा छ।
किरण चाहिँ आयो कि होइन? किरण आएको जस्तो लाग्छ। छ सबै भेट भयो।
राजु ज्योति आएको मलाई थाहा छ, किरण त मैले पनि चिनिनँ।
किरण त त्यस
तपाईँको उता कहाँबाट पो आउनुभएको छ नि काका देवर?
ए ओ सिन्चुलिटी भयो।
ए तपाईँले थाहा पाएको त्यतिखेर?
थापाको दुईजना छ नि त उसको जान बाख्रिन्छ एउटा एउटा मक्तन छ।
मेरो हस्पिटल छ, एपोइन्टमेन्ट छ, म जान्छु भनेर जानुभयो नि त नि। तपाईँलाई थाहा छ त्यो आउँदा?
त्यो थाहा छ, सबै थाहा छ मलाई। त्यो घोगा त्यतिखेर निकालिदिने हो भने म कति चाहिँ बाँच्थेँ कि के गर्थेँ नि। त्यो निकालिदिएन, मार्नुलाई राखेको।
हेर्नु त तपाईँको त्यतिखेर त तपाईँकोलाई दुईवटा खाटमा हात पनि बाँधेको थियो, खुट्टा पनि बाँधेको थियो है, यसरी।
यसो गरेको थियो हो। यसो गरेपछि अनि कहाँ मान्छे बाँच्छ? अनि हात चाहिँ चलाउनु नहुने के यो अझै पनि यो तन्केकोले गर्दा यस्तो गऱ्यौँ न।
दुख्छ, अझै दुख्छ?
अहिले त धेरै कम्ती भयो नि, दबाई खायो नि त त्यो माथि लेकको क्या, तिनीहरू पनि ल्याएर खायो।
धेरै राम्रो भयो।
अरू दबाई खाएकै छुइनँ नि दबाई, खालि त्यो उहरू घोटेर दिएको नानीले।
अब जातै हुन्छ आमा, ठिकै पनि हुँदैन, अब निको हुन्छ
अब त त्याडी भन्छु नि, हप्ता भयो, हप्ता त अब
है। परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेममा कसैको हस्तक्षेप गर्न सक्दैन।
परमेश्वरलाई धन्यवाद धन्यवाद दिएको छु मैले।
परमेश्वरको जतिको प्रेम, गहिरो प्रेम र दरिलो प्रेम अरू मानिसहरूको कसैको हुँदैन। हेर्नु त, हामीले डक्टरबाट बाँच्छौँ भनेर हस्पिटल लान्छौँ, डक्टरले उल्टै मार्नु खोज्छ।
पास्टर पास्टर नै दुईजना गएको प्रार्थना गर्नु जाँदै पछि छ, पहिले प्रार्थना गर्दै आएको, त्यो सबै थाहा छ मलाई।
हो नि है।
तर आँखा देखिरहेको छु, यहाँ बोल्नु हुँदैन, तिमीहरू बोलेको सुनिरहेको छ, छ्याङ छ्याङ सुन्छ, तिमीहरूलाई बोलेको सुन्दैन, मुखमा आएर के भनेको भन्छ अब हो।
मैले नि त्यसै भने नि आमा।
के भन्नु बोलेको भनौँ भने हात पनि यस्तो छ, अनि कसलाई अलिक हात लुस भए चाहिँ त्यसलाई नै होला, कसले के भनेको, बरु ज्वाइँले जान्ने थियो होला नि, ल्याउँ जस्तो भने यस्तो भन्छु यस्तो भन्छु भन्नु हात पनि हल्लाउनु पाउँदैन। त्यसै त्यसै यिनीहरूमा मादर
तर मलाई त तपाईँ भएको ठाउँमा जाँदा त अनि बोलाएर लाक्पा खोइ भनेर भनेको जस्तो मैले बुझेको थिएँ।
लाक्पालाई बोलाएको नि थाहा, लाक्पालाई बोलाउनु भने।
अनि त्यहाँदेखि फेरि म घर जान्छु भनेर तपाईँको हातको इसाराले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ त्यही बुझेको। तपाईँले त्यही भन्नुभएको थियो कि अरू भन्नुभएको थियो?
अनि के अरे लाक्पालाई बोलाएँ, अनि त्यसलाई बोलाएर गएछ बिचरा दुईजना गएछ। अनि मैले भाइलाई जिम्मा लगाएको,
भाइलाई जिम्मा लाग्छ।
अनि त लाक्पा र के अरे भान्जालाई बोलाएर छेउमा राखेर तपाईँले के भन्नुभयो?
ए उसलाई राम्रो गर्नु, यो अलिअलि डोर्याउनु है, यसलाई सिकाउनु, अब कसलाई भन्नु तिमीहरूले छ नजिकको भनेर भने।
होइन राम।
अन्त धेरै बेर बस्यो नि।
बस्यो।
अनि यसो हेरेको बुहारी माया लाग्दै गरेर ढ्यास्स बसिरहेको छ। अनि फेरि लानुमा उ गर्छ, मसारिरहन्छ, रुलो जस्तै गरिरहेको। अनि ल ल म लान्छु यसलाई, म सिकाउँछु ल भनेर लाक्पाले। अनि यसलाई म गर्छु।
अक्सिजन लाउनु उयो
अक्सिजनले गाह्रो झिक्दा गाह्रो भएको छैन आमा?
छैन,
ए ठिकै छ अहिले।
स्यास्या भइरहेछ।
बस अलिअलि सास त फेर्नुपर्छ नि।
ल म अक्सिजन लगाइदिन्छु। ल आफै लाउनुहोस् त। ल ल ल म लगाइदिन्छु भनेको तपाईँ अब ल ल यसरी गरिदिएँ मैले।
होइन उता आमा
उल्टो भयो आमा, उल्टो भयो एकछिन ल।
हो त पाउनुलाई चाहिँ गाह्रो।
ल भयो है त। अब चाहिँ सेँ हुँदैन होला है। ल।
के डढ्यो?